कोही रहन्छ भन, साह्रै कहाँबाट आइपुगेछ भने जस्तो लागेको थियो रहेछ। भाइ पनि आइपुगेको रहेछ, भेट भयो, अहिले खुसी लागेको छ मलाई।
सबैलाई नमस्कार नमस्कार। ठ्याक्कै असार 14 गते चाहिँ सिन्धुली कलाघरमा पोखरा घर बताउनु हुने कल्पना, तर उहाँको खासको नाम चाहिँ बिमला भएका आदरणीय दिदी सिन्धुली कलाघरमा आउनु भएको थियो। विभिन्न उहाँको आफ्नै कारण होला, आफ्नै समस्या होला, त्यो आफ्नो ठाउँमा छ। तर विशेष गरी यो ठाउँमा आश्रय लिनको लागि आइरहँदाखेरि चाहिँ हामीले यो यति लामो समयसम्म पनि उहाँको घर ठाउँ ठेगाना थाहा नपाइसके पछाडि चाहिँ हिजो भर्खर हामीले एउटा पोस्ट गरेका थियौँ। पोस्ट गरिसके पछाडि चाहिँ उहाँको परिवारहरू हामीसँग सम्पर्कमा आउनु भएको छ। उहाँको परिवारमा दुईजना भाइ, एकजना बहिनी, बुवा, मम्मी र हजुरआमा पनि हुनुहुन्छ। र आजको यहाँ भेटमा दिदीलाई लिनको लागि चाहिँ उहाँको जेठो भाइ विनोद मल्ल, मनोज मल्ल आउनु भएको छ।
होइन, मनोज मल्ल, मनोज मल्ल।
र मनोज मल्ल सँगसँगै आदरणीय निर्मल
म छिमेकी भाइ निर्मल साई।
साई आउनु भएको छ। र कल्पना दिदी हामीसँग लगभग यत्रो यो टिमसँग झन्डै 3 महिनाको समय चाहिँ एकदमै सहज तरिकाले पनि बसिदिनु भयो, आफ्नै परिवार जस्तो पनि रहेर बसिदिनु भयो। र आज उहाँ जाँदै हुनुहुन्छ, उहाँलाई त चिन्ता होला, चिन्ता नगरिदिनु हुनको लागि पनि अनुरोध गर्छु। हामीले चाहिँ अब सधैँको लागि चाहिँ जिम्मा लगाइदिए भन्दा पनि एक खालको आत्मीयता चाहिँ रहिरहोस् भन्ने हाम्रो कामना पनि छ।
बेला बेला
र जीवन अलिकति ओतिर क्यामेरा, आज दिदीलाई भेट्दाखेरि कस्तो महसुस भइरहेको छ? विगत झन्डै 9 महिना होइन सर, 9 महिना वालिङ महोत्सवमा घुम्ने क्रममा चाहिँ हराउनु भएर चाहिँ आज यो ठाउँमा आइपुग्दाखेरि र दिदीलाई प्रत्यक्ष भेट्दाखेरि कस्तो लागिरहेको छ?
हजुर, अब भन्नुपर्दा समग्रमा भन्नुपर्दा खुसी लागिरहेको छ होइन। यत्रो वर्षसम्म अब हामीले अनेक गर्दा पनि भेट्न सकेन र आज तपाईँहरूले जस्तो फ्यामिलीगत रूपमा राम्रो ठाउँमा आउनुभएको रहेछ, तपाईँहरूले परिवारसह एउटा उहाँलाई आश्रय दिएर राखिदिनु भयो राम्रो तरिकाले होइन। त्यसको लागि म तपाईँहरूप्रति सधैँ आभारी नै रहनेछु र सम्पूर्ण टिमलाई उहाँहरूलाई मैले चाहिँ समस्तमा एकदम मनबाट हृदयबाट नै एकदम धन्यवाद व्यक्त गर्छु र आगामी दिनहरूमा पनि तपाईँहरूसँग हाम्रो भेट हुने नै छ, हाम्रो आशा छ होइन। तपाईँहरूले यो हाम्रो यो सम्बन्ध पारिवारिक सम्बन्धभन्दा एउटा नाताको सम्बन्ध सधैँ रहिरहोस् र सधैँ रहिरहनेछ र फेरि आगामी दिनहरूमा पनि हामी फेरि यहाँ आउनेछौँ भन्दै म चाहिँ नमस्ते।
हुन्छ। निर्मल सर, कस्तो लाग्यो आज कलाघर घुम्दा पनि र यो ठाउँमा सिन्धुलीमा आइरहँदाखेरि?
होइन, एउटा ऐतिहासिक ठाउँ नै बनाउन लाग्नु भएको रहेछ। समग्रमा एकदमै खुसी पनि लाग्यो, दिदीलाई भेटेका छौँ, त्यसैमा खुसी छौँ हामी। सर्वप्रथम त अब हजुरले एउटा जस पारिवारिक वातावरणमा राखिदिनु भएको रहेछ। हामी त बेसरी चिन्तित थियौँ, ठाउँ ठाउँमा खोज्यौँ पनि, बुटोल पोखरा धेरै ठाउँमा होइन, अब नपाउँदाखेरि अब यसै पनि चिन्तित थियौँ। तर हिजोको पोस्टले चाहिँ हाम्रो परिवारमा, हाम्रो गाउँमा नै एक किसिमको खुसी चाहिँ ल्याएको छ। अब हजुरहरू टिम सम्पूर्ण सबैलाई चाहिँ एकदमै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। बिमला दिदी, कस्तो लागिरहेछ आज घर जान पाउँदा?
खुसी हुनुहुन्न नि आफ्नो?
एकदम खुसी लागेको छ नि? हामीसँग रिसाउनु भएको छ कि छैन? अब यो बहिनीहरूलाई चाहिँ घरमा चाहिँ, यो बहिनीलाई चाहिँ घरमा लिएर जान पाए हुन्थ्यो भने को बहिनी लाग्छ यहाँ कि सबै?
सबैजना बहिनीहरूलाई
हामी तपाईँहरूको घर पनि फेरि सम्झेर पनि आउँछौँ। हामीलाई बोलाउनुहुन्छ कि बोलाउनु हुन्न नि?
बोलाउँछु।
ल, बुवा मम्मी उहाँ एकदम चिन्ता गरेर बस्नु भएको छ। बुवा मम्मी कहिले छोरीलाई चाहिँ भेट्न पाइदिएदेखि हुन्थ्यो भन्ने छ। राम्रोसँग भेट्नु होला, राम्रोसँग बस्नु होला, केही चिन्ता चाहिँ नलिनु होला है।
फेरि आउन पनि पाइन्छ पछि, भेट्न आउनु नि,
फेरि मलाई भाइहरू यहाँसम्म आए, खोज्न आए भनेर चाहिँ मनमा केही डर नलाग्नु होला। घरमा कराउनु हुन्न नि? खोइ त हाम्रो सर उहाँ यहाँ भाइ हुनुहुन्छ।
कराउनु।
बाई दिदी, भेट्न आउँछु भोलि पर्सि है।
भोलि पर्सि
हाँसेर हाँसेर बाई बाई भन्नु त एकचोटि ल।
भेट्नेछु मुनिलाई भन्दै जानु।
Bye bye.
By by Rita दिदी, पुगेर
ल बाई बाई।
ए ल बिस्तारै।
सम्पूर्ण सिङ्गो कलाघरलाई बाई बाई गरिदिनु।
कलाघर सिँगै छैन, के को सिङ भने?
बाई गरिदिनु।
बाई बाई दिदी, बाई कल्पु दिदी, miss you, miss you too.
ल है ल।
सम्झाउनु त केटीहरूले क्या।